तिरेको बहानामा निकालिए घरबाटै मनमोहन पाण्डे। प्रहरीले सुनेन पीडितको गुनासो, सिंहदरबारमै आत्मदाह गर्ने हुर्की।
तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी भारतबाट 40 वर्ष अघि काठमाडौँ आएर अगरबत्तीको व्यापार गरिरहेका मनमोहन पाण्डे आफूमाथि अन्याय भएको, सम्मानको ठाउँमा बारम्बार अपमान र धम्की सहनु परेको बारे प्रहरी लगायतका सरकारी निकायमा उजुरी गर्दा समेत न्याय नपाएको भन्दै हाम्रो कार्यालयसम्म आइपुगेका छन्। भारतीय नागरिक पाण्डेले गरेको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
भारतको बिहार राज्यस्थित दरभङ्गाका मनमोहन पाण्डे काठमाडौँमा बस्न थालेको 40 वर्ष भयो। 32 वर्षदेखि त उनी घर परिवार सबै त्यागेर नेपालमा अगरबत्तीको व्यापार गर्दै आइरहेका छन्। घर परिवार सबै त्यागेर यति लामो समयदेखि नेपाललाई कर्मथलो बनाएका पाण्डे अहिले भने निराश बनेर भौतारिरहेका छन्। काठमाडौँको डल्लु, भोटेबाल, चक्रपथ, नारायणथानमा बसोबास गरेर व्यवसाय गर्दासम्म यी 55 वर्षीय परदेशीले कुनै समस्या बेहोर्नु परेन। जब कोरोनाको कोहर सुरु भयो त्यति बेलादेखि आफू अपहेलित बन्नु परेको आफ्नै कर्मचारी घरपेटीले धरपकड गर्दा प्रहरी प्रशासन समेत उनीहरूकै सहयोगी बन्ने गरेको गुनासो बोकेर उनै पाण्डे हाम्रो कार्यालयसम्म आइपुगेका छन्।
वर्षदेखि म दौडिरहेछु। म कसैको यहाँ केही खाए त छैन नि, कसैबाट केही मागे त छैन नि। म आफ्नो कसैको यहाँ म उपकार गरेको हुँ, कसैको केही दिएको हुँ, कसैको पहिल्यैको केस छ त केही मान्छेको म रोजीरोटी दिए थिएँ। म त्यसको केही खराब कुरा पनि भन्ने छैन, राम्रोसँग बस्नेलाई भन्ने थिएँ।
हुन त भारतबाट 40 वर्ष अघि नेपाल आएर काठमाडौँलाई कर्मथलो बनाएका पाण्डेले लामो समयसम्म यस्तो शास्ति बेहोर्नु परेन। नेपालकै ठुला व्यापारीसँग थोकमा अगरबत्ती लिनु र घुमेर खुद्रा व्यापार गर्न उनको दिनचर्या भए पनि केही वर्ष अघिबाट व्यवसाय विस्तार गरेर बाङ्गे मुढामा एउटा पसल थापेको पाण्डे बताउँछन्। पसल रेखदेखका लागि सुनिता त्रिपाठीलाई कर्मचारीको रूपमा राखेको र राम्रो व्यवहार नगरेपछि सम्झाउँदा उल्टै गुन्डाहरू लगाएर धाक धम्की दिन थालिएको पाण्डेले बताए। मनमोहनले पसलको हिसाब किताब गर्न सुनितालाई बोलाए पनि लामो समयसम्म आइनन्। विक्रम सम्वत 2065 साल तिहारपछि सुनिताले हिसाब गर्नु छ भनेर असनमा बोलाई 5-7 जना केटाहरू लगाएर हिसाब किताब भएको कपी च्यातेर भएको पैसा समेत लुटेर लगेको उनको गुनासो छ। डेरा सरेको ठाउँमा समेत धरपकड जारी भएको बारे प्रहरीलाई बारम्बार जानकारी गराउँदा समेत उचित न्याय, सुरक्षा र क्षतिपूर्ति नपाएको गुनासो पाण्डेले गरिरहेका छन्।
म दरभङ्गा बिहारको मान्छे हुँ। बच्चादेखि म काठमाडौँमा बसिरहेछु। म धुपको व्यवसाय साधारण ढङ्गले गर्छु घुमेर। यो विगत 15 वर्ष पहिलाको कुरा हो। जो एउटा सानो पसल भविष्यको स्थायित्व दिनलाई राखेको थिएँ, जसमा सहयोगको लागि एउटा सामान्य बजारको चिनजानको केटी सुनिता त्रिपाठीलाई म पसलमा राखेको थिएँ स्टाफको रूपमा। मेरो अब्सेन्टमा पसलको जिम्मा सबै त्यसैको दिए थिएँ। मेरो फिल्डको काम थिए, म बजार मार्केटिङको काम गर्दै थिएँ। त्यो केटी मेरो अब्सेन्टमा विभिन्न किसिमको यताउता केटाको लाएर जमघट बनाउँदै थियो। मलाई यो सब विषयमा धेरै ठाउँबाट कम्प्लेन आयो, यताउताबाट कम्प्लेन आयो, चिनजान मान्छेहरूबाट। यो सबलाई सोधियो त मलाई दाइ भाइ भनेर टाइम पास गरियो। म पनि त्यति माइन्ड गरेन। पछि पछि 15-15 20-20 दिन यो सब गरेर त्यो गायब हुँदै थिए। त्यसको गार्जियनको रूपमा त्यसको दाइ हो, त्यसको आमा हो, त्यसको बाउ बितेछन्। त्यसको दाइसँग सम्पर्क गरियो, त्यसको दाइको पनि त्यही किसिमको कुरा भयो। बाध्य भएर मेन दसैँ दिवाली यो सबको बेलामा विश्वकर्मा पूजाको दिनमा त्यो पसलमा आएन। रिसाएर म भनिसक्यो अबदेखि तिमी मेरो पसलमा नआउने, कामको बेलामा नआउने, त यस्तो आएर के गर्ने, मेरो पसलमा नआउने। त्यही दिनदेखि विभिन्न किसिमको लगभग 500 भन्दा बढी नम्बर छ, जे नम्बर विगत 15 वर्षमा जे नम्बरबाट मलाई मानसिक तनाव आउँदै गयो। पछि पछि त्यो बेला आएन त पसलबाट त्यसको मुक्त म गरिदिए थिएँ। हिसाब किताब यो सबलाई गर्नेलाई भनियो।
त्यो सब गरेन, धोका दिएर एक बन्दीको बेलामा शनिबारको दिनमा असनमा केही गुन्डाहरूको लाएर असनमा बोलायो, जो आमासँग आएको हुँ हिसाब गर्नलाई। म गयो त उता किडनेपर जस्तो मलाई सबै समातेर मेरो कोठामा गएर सामान तमान तोडफोड यताउता जस्तो गरेर केही नगद क्यास यो सब लगेर सामान यो सब लगेर।
नरदेवीमा डेरामा बस्दा आफूमाथि धरपकड सुरु भएको बताउने पाण्डे अहिले जोरपाटी माकलबारीमा बस्दा पनि घरपेटीको धरपकड सहनु परेको गुनासो गर्छन्। प्रहरीमा आफूमाथि घरपेटीबाट अपहेलना भएको भन्दै निवेदन दिए पनि सहयोग नपाएको उनको गुनासो छ। आफ्नै कोठामा 50,000 बढीको सरसामान रहेको र केही महिनाको भाडा तिर्न बाँकी भएकै आधारमा तालाबन्दी गरेर घर न घाटको बनाएको दावी गर्ने पाण्डे आफूलाई केही समय उपलब्ध गराएर भाडा तिर्न र व्यवसाय गर्न सहज वातावरण बनाइदिन माग गरिरहेका छन्। यो पनि सुनौ।
पछि पछि जब उनीहरूबाट म सतर्क भयो त जनसेवाको हनुमान ढोका अपराध शाखाको प्रहरीहरूको जहिले पनि ल्याएर मलाई अफिसमा लगाएर थर्काउँदै गयो। अब यो सब कुरा भयो तब म धेरै ठाउँमा अहिलेसम्म पुगेको हुँ। मानव अधिकार हेडक्वार्टर, गृह मन्त्रालय, हेलो सरकार, परराष्ट्र मन्त्रालय, इम्बेसीमा पनि कतिपटक गएको हुँ। इम्बेसी पनि 5-6 वटा चिठी पठाएछ, इम्बेसी पनि सुन्दैन त्यति कुरा। सरकारी तन्त्र जहाँको पनि त्यस्तै किसिमको कुरा हुन्छ। तर उनीहरू पनि भन्छ अब हामीहरू रिमाइन्डर चिठी पनि कति पठाएको हुँ, गर्ने मान्छे हुँ।
अब अहिले तपाईँको मेन समस्या के त? हामीले गर्नुपर्ने के?
अब अहिले तपाईँहरूको भन्ने कुरा यो हो जे पुलिसको डिस्टर्ब मलाई परेशान गर्ने कुरा बन्द होस्। और यो घरपट्टिको जो कुरा हो, भूकम्पको अघि सालदेखि जहाँ जान्छु उता घरपट्टिको भड्काउँछ, घरपट्टि आफै चुप लगाएर बस्छ। यस्तो निम्न स्तरको मान्छे लगाइदिन्छ। यो तपाईँ बुझ्ने, होटलमा खाना खान जान्छु उता लोफरहरूको अगाडि पठाएर मेरो माथि कमेन्ट, मेरो मतलब मानसिक तनाव होस् यस्तो किसिमको कुरा भन्ने र न्यु खोजबाउँछ। यस्तो टाइममा न्यु खोज्छ उनीहरू जे टाइममा कसैबाट सम्पर्क हुने गाह्रो हुन्छ। अब हिजैको कुरा हो, घरपट्टि जे डिस्टर्ब पऱ्यो, बिहान 6 बजेको कुरा हो, जे बेला कसैसँग यो जाडोको बेलामा अन्धियारो हुन्छ, कसैसँग सम्पर्क गर्ने, सम्पर्क पाउने गाह्रो हुन्छ। त्यो सब बेलामा यो सब किसिमको कुरा गर्छ। यो पनि जब लिनुहुन्छ त यो पनि हेर्नुहोस्, यो पुलिस घरपट्टि मिलेर जे हिजो मलाई घर कोठाबाट निकालेछ, लगभग नाङ्गै बनाएर मलाई निकालेछ। यो स्वेटर यसमा एउटा फाटेको पाइजामा लगाएको हुँ, त्यो यहाँ हेर्नुहोस्, यहाँ पनि थिए। सिनामा बिटको प्रहरीहरू घरपट्टिसँग मिलेर मसँग हिजो गरेछ। हिजोदेखि सबै ठाउँमा भनिरहेछु त लगातार डिएसपी आफै सम्पर्कमा आउनुहुन्। यो घुम्ने पेट्रोलिङ गर्ने पुलिसहरूको बिटहरूको पुलिसहरूको पछाडि लगाउँछ। उनीहरू जहिले पनि दुई शब्दमा अफिसमा कागज बनाउनु पर्छ। मसँग घरपट्टि सावन महिनादेखि विवाद छ, यो कुरा पनि भनिदिन्छु। सावन महिनादेखि त्यसको पैसा म रोकेको हुँ। मेरो लगभग 40-50 हजार रुपियाँको पसलको र्याक स्याक सबै लगाएछ, सामान तमान मँगवाएर एक वर्षदेखि त्यो घरपट्टि डिस्टर्ब गरिरहेछ कोठा भाडाको नाममा।
भारतीय नागरिक त्यसमाथि पनि परिवार त्यागेको बेसहारा भएका कारण आफूमाथि अन्याय भइरहेको उनको दुखेसो छ। आफू पाहुना भएको पाहुनालाई अतिथि देवो भवको सत्कार मिल्नुपर्नेमा तिरस्कार र अपमान गरिएको भन्दै पाण्डे अब सिंहदरबार, बालुवाटार लगायतका विशिष्ट व्यक्तिहरूको बसोबास रहेको क्षेत्रमा सार्वजनिक रूपमा देह त्याग गर्ने बाहेक आफूसँग विकल्प नरहेको बताउन थालेका छन्। यो सुनौ।
म आध्यात्मिक विचारधाराको मान्छे हुँ, मिडियाको अगाडि म भनिरहेछु, यदि यो देशमा मेरो न्यायपूर्ण कोही बातचित नहुने त म यहाँ सार्वजनिक रूपमा सिंहदरबारको अगाडि, बालुवाटारको अगाडि, मानव अधिकारको अगाडि केही विशिष्ट ठाउँमा गएर म आफ्नो आत्मदाह गरिदिन्छु। यसको लागि म नेपाल सरकारबाट पनि आग्रह गर्छु यो नेपाल सरकार आफ्नो राष्ट्रको विधि व्यवस्थापकको दायित्वको बोझ गराउनुहोस्।
चाहे स्वदेशी हुन् वा विदेशी, घरपेटीबाट समय नै उपलब्ध नगराई भाडा वा अन्य कुनै नाममा भइरहेको धरपकड रोकिनुपर्छ। प्रहरी प्रशासन समेत नेपाललाई कर्मथलो बनाएर वर्षौंदेखि बसोबास गर्दै आएका परदेशीहरूले भोग्नु परेको समस्यामा बेमतलबी नबनोस्।
हामी यो गुनासोको वास्तविकता खोजिरहेका छौँ। पाण्डे साँच्चै अन्यायमा परेका हुन् वा उनले गर्ने गतिविधिका कारण अन्याय भएको? हाम्रो फलोअप जारी रहनेछ।